देश विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका आदरणीय दर्शकलाई म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, बेमानी र धोखाधडीको जगमा बनेको प्रचण्डको सरकारलाई अर्को भ्रष्ट धोखाधडी र बेमानपूर्ण गठबन्धन बनाएर पल्टाइयो र अर्को भ्रष्टाचारी गठबन्धन बनाएर सरकार पनि बनिसकेको छ। एक हुल चोरले अर्को हुल चोरलाई लखेटे झैँ भ्रष्टाचारी संरक्षण गरिरहेका प्रचण्डलाई भ्रष्टाचारको आहालमा डुबेका अर्बौंका परियोजनाका घोटालामा मुछिएका खड्ग प्रसाद ओली र आर्जु राणा देउवा मिलेर धपाए। कथित नेताहरूले जनताको करमाथि मस्ती र ब्रह्मलुट गरिरहँदा उता जनता भने दुई छाक कसरी चलाउने भन्ने चिन्तामा देश विदेश भौतारिनु परेको छ। तर मुलुक हाँक्ने नेताहरूको घैँटोमा भने कहिले पनि घाम लागेन। यिनीहरूलाई कसरी सत्तामा पुग्ने र लुट्ने भन्ने मात्र चिन्ता छ। यिनीहरूलाई अलिकता पनि नैतिकताबारे प्रश्नबोध हुँदैन। एउटै व्यक्ति पटकका पटक प्रधानमन्त्री मन्त्री भएर हरेक पटक फेल भइसकेपछि पनि आम समाजले तिरस्कार गर्दा पनि न त मन्त्री बन्न छोड्छ न त भ्रष्टाचार गर्न छोड्छ। यिनीहरूले जनतालाई बेवकुफ बनाइरहेका छन्। अहिले फेरि एक हुल भ्रष्टहरू सिंहदरबार छिरे, एक हुल भ्रष्टहरू सडकमा रमिता देखाइरहेका छन् र भनेका छन्, खबरदार सरकार। आजको कार्यक्रममा अहिले माओवादीले देखाएको सडक रमिता भ्रष्ट जोगाउने मात्र होइन, विभिन्न प्रकरणमा मुछिएका व्यक्ति नै मन्त्री भएको सरकारको विषयमा चर्चा गर्दैछौँ। यो केन्द्र सरकारमा यस्तो नाटक मञ्चन भइरहँदा जनताको सरकार भनेको दर्जनौं स्थानीय तहले भने खुरु खुरु जनताको सेवा गरिरहेको विषय पनि आजको कार्यक्रममा समेट्दैछौँ। दर्शकवृन्द, अहिलेको सरकारमा मुख्य गरी एमाले र नेपाली काङ्ग्रेस छन्। मन्त्री परिषदमा एमालेका खड्गप्रसाद ओली प्रधानमन्त्री छन्। नेकपा माओवादी केन्द्र प्रतिपक्षमा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्ष दलका नेता छन्, जो कोही समय अगाडि प्रधानमन्त्री थिए। नेपाली राजनीतिमा सत्तापक्ष र प्रतिपक्ष दलको दोहोरी सामान्य नै हो। अहिले पनि यी दुई समूहबीच दोहोरी चलिरहेको मात्र छैन, भ्रष्ट पाल्दै भ्रष्टाचारको विरोध गर्नमा प्रतिस्पर्धा चलिरहेको छ। सत्ताबाट बाहिर निस्किएको 100 दिन बित्दै गर्दा माओवादी रातो झन्डा बोकेर सरकारलाई खबरदार गरेको छु भनिरहेको छ। त्यही मोर्चामा विभिन्न प्रकरणमा मुछिएका नेता नै अग्रपंक्तिमा छन्। यता सत्तापक्ष भने सुशासन कायम गर्न गठबन्धन गरेको दावी गर्दै भ्रष्टलाई मन्त्री बनाएको छ। अहिलेको मन्त्री परिषदमा केही मन्त्री बाहेक धेरैजसो कुनै न कुनै भ्रष्टाचार, तस्करी र गुण्डागर्दीमा मुछिएका मान्छेहरू मन्त्री बनेका छन्। प्रधानमन्त्री ओली यसपटक समेत जोड्दा 4 पटक प्रधानमन्त्री बने। त्यस्तै कतिपय व्यक्ति भ्रष्टाचारको अग्रपंक्तिमा हुँदा पनि 20 पटकसम्म मन्त्री बन्न भ्याए। अहिले नेपालको राजनीतिमा अवैध तरिकाले धन आर्जन गर्नेहरू हाबी हुँदैछ। भ्रष्ट र बेमानी भनी चिनिएकाहरूसँग राजनीतिक कर्मीहरूको उठबस बाक्लो छ। डन, गुन्डा, भ्रष्टाचारसँग नेताहरूको घाँटी जोडिँदैछ। यसले नै राजनीतिमा अपराधीकरण र त्यसपछि सत्तारोहणको पथ उनीहरूले समाइरहेका छन्। अहिले प्रतिपक्षले गरेको आन्दोलनको रमिता र अहिलेको सरकारमा भएका भ्रष्ट पृष्ठभूमिका व्यक्तिहरूको विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
सत्ताको बागडोर यतिबेला नेकपा एमाले र नेपाली कांग्रेसले सम्हालेका छन्। संसदमा प्रतिपक्षीको कुर्सीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका पार्टीहरू छन्। गत आम चुनावपछि सत्ता र प्रतिपक्षीको भूमिकामा यिनै दलहरू र यिनै दलका सांसदहरू पालै पालो पुगेका छन्। नाम फरक फरक भए पनि यी दलको भ्रष्टाचार विरोधी चरित्र भने उस्तै नै छ। अर्थात् सबै दलले आफूलाई सबैभन्दा धेरै भ्रष्टाचार विरोधी र जनताको सेवक भएको दावी गर्छन्। माओवादी केन्द्रले सत्ताको नेतृत्व गर्दा अरू दलले आफूहरू भ्रष्टाचार विरोधी भएको तर सरकार चलाउनेले भ्रष्टाचारीलाई जोगाएको आरोप लगाएका थिए। आज नेकपा एमाले र नेपाली कांग्रेसले सत्ता चलाउँदै गर्दा प्रतिपक्षमा हुत्तिएको माओवादी केन्द्रले यो सरकार भ्रष्टाचारीहरू जोगाउन तल्लीन भएको आरोप मात्र लगाएनन्, सरकार विरुद्ध एकदिने सडक आन्दोलन नै गरे।
ब्यानरमा खबरदारी आन्दोलन लेख्दै सुशासनका राम्रा नाराले सजाए पनि ती ब्यानर बोक्नेहरू कतिपयमाथि प्रश्न उठिसकेको छ। माओवादी केन्द्र सरकारमा हुँदा सुनकाण्ड, शरणार्थी प्रकरण, बाँसबारी जग्गा प्रकरण, ललिता निवास जग्गा घोटाला लगायतका हाई प्रोफाइल काण्डहरूको विषयमा अनुसन्धान अगाडि बढाएको थियो। तर यिनै प्रकरणमा जोडिएका केही व्यक्तिहरूलाई जोगाउन सरकार लागिपरेको आरोप त्यति बेला लागेको थियो। हुन त सुनकाण्डमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई मोहरा बनाएर अन्य नेताहरू जोगाएको पनि बुझिन्छ, किनकि पार्टीका उपमहासचिव वर्षमान पुन परिवारको नै सुन तस्करसँग पारिवारिक सम्बन्ध भएको विषय त्यतिबेला बाहिर आएको थियो। तर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनी विरुद्ध अनुसन्धान गर्न त परको कुरा, सामान्य सोधपुछ गर्न पनि निर्देशन दिएनन्। आजै तिनै नेतालाई साथमा लिएर उनले सरकार विरुद्ध खबरदारी आन्दोलन र सभा गरे। जुन जोगी आए पनि कानै चिरेका भने झैँ सुशासनको मामलामा अहिलेका सबै राजनीतिक दलको प्रवृत्ति र चरित्र एउटै देखिन्छ। प्रतिपक्षमा हुँदा भ्रष्ट देख्नेलाई सत्तामा पुगेपछि उनीहरूले भगवान देख्छन्। एकै अर्कालाई गाली गरे झैँ गरे पनि भ्रष्ट जोगाउन भने यिनीहरू एकै ठाउँ उभिएका कैयौँ उदाहरण छन्। अहिले पनि माओवादीले आन्दोलन गरे झैँ गर्यो, सरकारले पनि सुशासनको लागि इतिहासमै नगरेको काम गर्दै गरेको भन्दै आफ्नो दाबी पेश गर्यो। विषय सेलायो, सरकार भ्रष्ट जोगाउन लाग्यो, प्रतिपक्ष पनि पछाडि पछाडि लुरु लुरु त्यही बाटोमा लाग्यो। नेपाली राजनीतिमा आएका पात्रहरूलाई हेर्ने हो भने बेदाग पात्र वा नेतृत्व सायद नै पाइएको छैन। अहिलेको सरकारमा भएका मन्त्रीलाई हेर्ने हो भने पनि कैयौँ मन्त्रीहरू विभिन्न काण्डमा नाम मुछिएका नै छन्। सुशासनका चर्का कुरा गर्ने प्रधानमन्त्री केपी शर्मा ओली पनि आफू बेदाग छैनन्। हेरौँ कुन कुन के के प्रकरणमा मुछिए त। नम्बर 1, प्रधानमन्त्री खड्ग प्रसाद ओली। अहिलेका प्रधानमन्त्री ओली केही सुन्दा झस्किन्छन् भने त्यो गिरिबन्धु टी स्टेट, किनकि यिनै ओलीले गिरिबन्धुको जग्गा भूमाफियाको हातमा पुग्ने गरी कानुन नै बनाएका थिए। गिरिबन्धु चिया बगानको जग्गा हत्याउन योजनाबद्ध ढङ्गबाट तत्कालीन ओली सरकारले निर्णय गरेको थियो। 2/3 बहुमत सहितको तत्कालीन ओली सरकारमा एमालेकै पद्म अर्याल भूमि सुधार मन्त्री थिइन्। सोही समयमा सट्टा भर्नालाई खुकुलो बनाउन स्वार्थपूर्ण ढङ्गबाट ऐन संशोधनदेखि सट्टापट्टाको निर्णयसम्म गरिएको थियो। सट्टा भर्ना गर्न 2075 सालमा सर्वोच्च अदालतको आदेश बाधक बनेपछि भूमि सुधार मन्त्रालयले गिरिबन्धुको जग्गा सट्टापट्टा र बिक्रीलाई सजिलो बनाउने गरी भूमि ऐनको दफा 12 नै संशोधन गरेको थियो। यो विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्चकै कारण गिरिबन्धु जस्ता कैयौं जग्गा भूमाफियाको चंगुलमा जानबाट रोकिएको छ। नम्बर 2, आर्जु राणा देउवा। आर्जु राणाको विषयमा धेरै भनिरहनु पर्दैन। भुटानी शरणार्थी प्रकरण होस् वा टिकापुर जग्गा प्रकरण वा कुनै ठूला ठूला कमाई हुने काण्ड होस्, आर्जुको नाम मुसिएकै हुन्छ। भुटानी शरणार्थी प्रकरणमा यिनको नाम जोडिएको वर्ष दिन नाग्यो। बेचन फरार थिए, तर जब बेचन पक्राउ परे आर्जुले मन्त्री बन्ने चलखेल सुरु गरिन्। नेपाली काङ्ग्रेसका सभापति एवं आर्जु श्रीमान पटक पटक प्रधानमन्त्री हुँदा पर्दा पछाडिबाट ठूला चलखेल गर्ने गरेको आरोप समेत उनीमाथि लागेको छ। पछिल्लो पटक जब काङ्ग्रेस प्रतिपक्षमा थियो र गृह मन्त्रालय हाँकेका रवि लामिछानेले टिकापुर जग्गा काण्ड र भुटानी शरणार्थी काण्डको फाइल अगाडि बढाउने र कोही पनि नउम्किने दावी गरेका थिए। यिनै प्रकरणको सत्य तथ्य बाहिर आउने र पक्राउ पनि पर्न सक्ने त्रासका कारण रातारात एमाले र काङ्ग्रेस मिलेको विश्लेषण हुने गरेको छ, जसको मुख्य खेलाडी यिनै आर्जु थिइन्। त्यस्तै कैलालीको टिकापुर बजार क्षेत्रमा रहेको करिब 30 बिघा जग्गा घोटालामा पनि आर्जुको नाम जोडिएको छ। तर अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्दा आर्जुको नाम भने उल्लेख गरेन। नम्बर 3, शरद सिंह भण्डारी। सबैभन्दा धेरै पटक मन्त्री बनेर रेकर्ड राख्ने मन्त्री हुन् शरद सिंह भण्डारी। जति मन्त्री बनेका छन् उनी त्यति नै विवादित र आलोचित त बनेका छन् नै, त्यसबाहेक जनताको पक्षमा भन्दा जनताको ढाड सेक्ने गरी काम गरेका छन्। अघिल्लो कार्यकाल पनि श्रम मन्त्री बनेर सेटिङको चक्कर चलाएका मन्त्री भण्डारीले अहिले पनि त्यही मन्त्रालय नै रोजे। अघिल्लो कार्यकाल छोटो समय मन्त्री बने पनि वैदेशिक रोजगारीमा जाने श्रमिकलाई आर्थिक भार थोपर्ने निर्णय गरेका थिए। यद्यपि अघिल्ला श्रम मन्त्री डोलप्रसाद अर्यालका कारण उक्त निर्णय भने कार्यान्वयन भएन। त्यति मात्रै होइन, श्रम मन्त्री भण्डारीले अघिल्लो कार्यकालमा वैदेशिक रोजगारीमा जाने युवालाई दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क 700 रुपियाँबाट बढाएर 2800 रुपियाँ कायम गर्ने निर्णय समेत गरेका थिए। नम्बर 4, दीपक खड्का। आदर्श र नैतिकताका कुरा सबैभन्दा धेरै कसैले गर्छ भने त्यो हो नेपाली काङ्ग्रेस। अरूलाई आदर्शको पाठ पढाउने काङ्ग्रेसले अहिलेको मन्त्री परिषदमा पठाएका पात्र हेर्ने हो भने काङ्ग्रेसी पनि लजाउँछन् होला। उदाहरण हुन् ऊर्जा मन्त्री बनेका दीपक खड्का।
रवि लामिछानेलाई स्वार्थ माझिएको हुनाले नैतिकताका आधारमा गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने काङ्ग्रेसले त्यस्तै स्वार्थ माझिने गरी खड्कालाई ऊर्जा मन्त्रीको जिम्मेवारी दियो। हाइड्रो पावरका लगानीकर्ता समेत रहेका खड्कालाई काङ्ग्रेसले स्वार्थ माझिने गरी ऊर्जा मन्त्रालय दिएको हो। मन्त्री खड्का ऊर्जा व्यवसाय मात्र होइन, उनीमाथि काठमाडौँको लैनचौरमा सरकारी जग्गा हडपेको आरोप समेत लागेको छ। खड्काले लैनचौर स्थित नेपाल स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर लैनचौर ब्याङ्केट सञ्चालन गर्दै आएका थिए। स्काउटको जग्गा भाडामा लिने बहानामा खड्काले आसपासको 9 रोपनी सार्वजनिक जग्गा हडपेर 15 वर्षदेखि भोगचलन गरेको भन्दै हालै प्रहरीले खड्काको ब्याङ्केटमा ताला लगाइदिएर हडपिएको जग्गा फिर्ता लिएको छ। नम्बर 5, प्रदीप यादव। प्रचण्ड सरकारमा हुँदा स्वास्थ्य मन्त्रीको जिम्मा पाएका प्रदीप यादवले यति बेला खानेपानी मन्त्रालय पाएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट लगातार दोस्रो पटक निर्वाचित प्रदीप यादव तेस्रो पटक मन्त्री बनेका हुन्। तर जनता समाजवादी पार्टी नेपाल फुटेर जनता समाजवादी पार्टी गठन भएपछि उपेन्द्र यादवको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्ने अवसर प्रदीप यादवले पाए। छोटो समय मात्र स्वास्थ्य मन्त्रालय सम्हाले पनि यादव भने काम गर्ने भन्दा पैसा कुम्ल्याउने चक्करमा लागे। स्वास्थ्य मन्त्री हुँदा गेटा अस्पताल सहितका स्वास्थ्य उपकरण खरिदको टेन्डरमा पनि उनी मुछिएका छन्। त्यस्तै आफ्नो सचिवालयका सदस्यहरू परिचालन गरेर मन्त्रालय अन्तर्गतका अस्पताल तथा स्वास्थ्य संस्थाको प्रमुखको रूपमा सरुवाका लागि घुसको रेटै तोकेर सरुवा गर्ने गरेको सार्वजनिक भएको छ। नम्बर 6, विष्णु पौडेल। सेयर लगानीकर्ताको लागि फलिफाप हुने विष्णु पौडेल अर्थमन्त्री छन्, तर सेयर बजारलाई फलिफाप हुने मन्त्री भए पनि देशको लागि भने खासै फलिफाप नहुने मन्त्रीमा पर्छन् उनी, किनकि ललिता निवास प्रकरणमा मुछिएर पनि शक्ति र पहुँचको आधारमा छुटकारा पाउने व्यक्ति हुन् विष्णु पौडेल। चोरले चोरेको सामान फिर्ता गर्दैमा उसलाई कानुन नलाग्ने भन्ने हुँदैन, भ्रष्टाचार गरेको पैसा फिर्ता दिँदैमा क्लिन चिट पाइँदैन, तर त्यस्तै जग्गा फिर्ता गर्दैमा विष्णु पौडेलले भने छुटकारा पाएका छन्। शक्ति र पहुँचको गजब खेल गर्न सक्ने पौडेलबाट अब सुशासनको के आश गर्नु? समग्रमा हेर्दा चाहे सत्तापक्ष हुन् चाहे प्रतिपक्ष, जो पनि सत्ता र सत्ता बाहिर हुँदा उनीहरूले देखाउने चरित्र फरक फरक देखिन्छ। अहिले माओवादीको आन्दोलन होस् वा हिजो एमाले सरकारप्रति लगाउने आरोप, सबै देखाउने दाँत मात्र हो।
जति धेरै अपराध, भ्रष्टाचार र राष्ट्रघात गर्यो त्यति नै ठुलो नेता बन्न पाइने यो सिस्टमले देशलाई कहाँ पुर्याउँछ, केही भन्न सकिने अवस्था छैन। भ्रष्ट र राष्ट्रघाती दलहरूको राजनीतिक सिन्डिकेटलाई तोड्ने को? शासन गर्ने नाममा उनीहरू पालै पालो नेपाल आमालाई बलात्कार गरिरहेका छन् अनि उनीहरूको कार्यकर्ता पनि मतदाताहरू ताली पिटिरहेका छन्। त्यस्तै अपराधी र गुण्डाहरूकै कारण राजनीतिक मात्र धमिलेको छैन, देश फोहोर भएको छ, विकास निर्माण कछुवा गतिमा छ, इमान्दारिताको मूल्य छैन।
मैले भन्दा पनि हामी नेपाली जनताहरूले केही पनि आशा गरेका छैनौँ। यो आफ्नो स्वार्थको लागि भइरहेछ। जे भए पनि हप्ता हप्ता दिनमा सरकार पनि टिक्न सकिरहेको छैन। अब यो नेपाली जनताको लागि हो भनेर कसरी भन्न सकिन्छ? यदि जनताकै लागि हो भने त केही न केही देशमा विकास हुन्थ्यो होला है, त्यही नै सरकार रहिरहन्थ्यो होला। हप्ता दिन यताउता यताउता यो त एउटा खेल भइरहेछ। मलाई लाग्छ कि यो चाहिँ जनताको लागि होइन जस्तो, आफ्नै स्वार्थको लागि नै सरकार चेन्ज भएको जस्तो लागिरहेछ मलाई।
तिनीहरू त आफ्नै कार्यकर्ताहरूलाई बनाउँछन्, राम्रो लेखे पढेको विद्वानहरूलाई बनाउनु, बौद्धिक क्षेत्रको जस्तै अर्थमन्त्रीलाई बौद्धिक क्षेत्र इकोनोमिक्स पढेको मान्छे लिनु पर्यो होइन, रोजगार मान्छेलाई रोजगारी पढेको मान्छेलाई रोजगार मन्त्री बनाउनु पर्यो। यसरी विदेशी मामिला जान्ने मान्छेलाई विदेशी मामिला, आरजु राणालाई आफ्ना आफ्नै घर परिवारलाई बनाउँछन्, आफ्नै परिवारको सदस्यहरूलाई। त्यसरी त कसरी देश चल्ने भयो त? त्यसरी हुँदैन कि एउटा विज्ञको टोली बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आम जनता पनि त्यस्तै मरिरहेछ, त्यस्तो सबै भइरहेछ। जस्तो गाउँमा कुनै पनि बिमारी भयो, कुनै पनि आपत्ति आयो, त्यो मात्र म भोट लिनहरू जान्छ, अरू केही पनि काम हुँदैन। जस्तो हाम्रो गाउँको अहिले मान्छेमा त्रिशुलीमा खसेछ भने केही पनि हेरीगारी केही छैन। जस्तो हाम्रो सहयोग भयो भने नि त्यो मान्छे छिटोभन्दा छिटो पाइहाल्छ, त्यो कारण केही छैन। नेताहरू मात्र आफ्नो भोट चेन्ज गर्ने, आफ्नो कुर्सी सम्हार्ने मात्र त्यस्तो हो, अरू केही छैन। जस्तो आम जनता मरोस् मरोस् केही मतलब छैन, हाम्रो कुर्सी मात्र सम्हार्ने हो, अरू केही छैन। जसमध्ये तपाईँको हाम्रो कति मान्छे रोइरहेछ, पिटिरहेछ, त्यहाँ खानको लागि केही पुगिरहेको छैन, केही गरिरहेछ, तर यहाँ मात्र आफ्नो कुर्सी सम्हार्नको लागि मात्र बसिरहेछ। तर यो नि मान्छेहरूलाई खोजीपुछी केही छैन। भोट लिनमा हाम्रो बाबा काका दादा सबै भनेर भोट लिन्छ, तर अहिलेको समयमा केही पनि मान्छे खडा हुँदै हुँदैन। नेताहरू मात्र आफ्नो आफ्नो बोझी भर्ने, आफ्नो सम्पत्ति अदाउने, त्यही मात्र हो।
भन्नलाई चाहिँ खुसी नेपाली सुखी नेपाली भन्छन् सर।
अब हामीले विगतमा धेरैपल्ट सरकार परिवर्तनका कथाहरू सुनिसक्यौँ, देखिसकेका छौँ। रातारात यसरी सरकार परिवर्तन हुँदा जनताको आँखोमा एउटा छारो हाल्ने मात्रै काम भइरहेको छ जस्तो मलाई लाग्छ। अहिले हाम्रो देशको परिस्थिति पनि त्यस्तै छ। देशका नेताहरू भनेको त्यही कुर्चीमा मात्रै तछाड मछाड गर्ने, आफू मात्रै कुर्चीमा बस्न खोज्ने मात्रै प्रगतिको विकास भएको देखिन्छ। नत्र भने गाउँघरका जनताहरू, सोझा साझा जनताहरूको पक्षमा कोही पनि छैनन् जस्तो मलाई अहिले लागिसक्यो। तथापि कुनै पनि मान्छेहरू त होलान्, सयमा 100% त भन्न मिलेन। तथापि अब अहिलेसम्मका नेताहरूमा देखिएको भ्रष्टाचार हैन, भइरहेका गतिविधि हेर्दाखेरि र देशको राजनीतिक अवस्था छिनछिनमा परिवर्तन भइरहने अवस्था भइरहँदाखेरि चाहिँ देशमा भएका युवाहरू अहिले एयरपोर्टमा चाहिँ भएका ताँतीहरू देख्दाखेरि, देशमा युवाहरू चाहिँ पलायन भइरहेको अवस्था देख्दा देशका नेताहरूले अबको अवस्थामा केही गर्लान् जस्तो देखिँदैन अहिलेका नेताहरू हेर्दाखेरि। त्यस कारणले गर्दा यी नेताहरू चाहिँ कथाका पात्रहरू मात्रै भए है, जसले के सिकाउनु पर्ने थियो उनीहरूले त्यो सिकाउन सकेनन्।
केन्द्र सरकारमा भएका सत्तापक्ष र प्रतिपक्षले यो रमिता देखाउँदै गर्दा केही स्थानीय तह भने जनताको सेवामा तल्लीन छन्। उनीहरूले आफ्नो बलबुताले भ्याएसम्मको सेवा र सुविधा जनतालाई दिन रात दिन खटिरहेका छन्। हेरौँ केही स्थानीय तहले गरेका राम्रा कामहरू।
देशमा संघीयता लागू भएसँगै तीन तहका सरकार बने, जसमध्ये जनतासँग प्रत्यक्ष रूपमा स्थानीय सरकार जोडिएको छ। जन्म दर्तादेखि मृत्यु दर्तासम्मको हरेक समयमा स्थानीय सरकार र त्यसको भूमिका कहीँ न कतै जोडिएकै हुन्छ। पूर्वाधार निर्माणदेखि शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रमा पनि स्थानीय तहको भूमिका उत्तिकै हुन्छ। अझै सिधा अर्थमा भन्दा जनताको सरकार भनेकै स्थानीय तह हुन्। संघीयताको कार्यान्वयनसँगै स्थानीय सरकारबाट आम नागरिकले अपेक्षा पनि त्यही अनुसार नै गर्दै आएका छन्। तर स्थानीय सरकार निर्माण भएदेखि त्यसले भ्रष्टाचार, अनियमितताको जालो गाउँ गाउँसम्म पुर्याएको विभिन्न अध्ययन र प्रतिवेदनहरूले देखाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदनले स्थानीय तहमा सबैभन्दा धेरै भ्रष्टाचार हुने गरेको औँल्याएको छ। 2080 साउनदेखि 2081 असार मसान्तसम्मको तथ्याङ्क हेर्दा दर्ता भएका मुद्दामध्ये 38.91% स्थानीय तहसँग सम्बन्धित छन्। प्रतिवेदनले स्थानीय तहमा हुने भ्रष्टाचार र अनियमितताको प्रवृत्तिलाई पनि समेटेको छ। प्रतिवेदन अनुसार स्थानीय तहमा अनुदान, घरबाटो सिफारिस लगायतमा रिश्वत माग्ने, कृत्य कागजात पेश गरी भुक्तानी लिने, पेस्की लिने र फर्स्यौट नगर्ने, उच्चतम दर रेटमा सवारी साधन भाडामा लिने र सवारी साधनको दुरुपयोग गर्ने लगायत अन्य प्रकृतिका अनियमितता र भ्रष्टाचार हुने गरेका छन्। त्यसबाहेक कतिपय स्थानीय तहका जनप्रतिनिधिले चुनाव जितेपछिको 5 वर्षलाई जागिर जस्तो बनाउने, केही काम नगर्ने गरेको पनि पाइन्छ। यद्यपि केही स्थानीय तह भने यी र यस्ता तथ्यको अपवादमा देखा परेका छन्। ती स्थानीय तहले जनताको जीवनस्तर उकास्न स्थानीय तहबाट नै पहल गर्ने, सोही अनुसारका नीति निर्माण बनाउन तदारुकता देखाउने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउने गरेका छन्। हेरौँ केही स्थानीय तहले गरेका केही नमुना कार्यहरू। पाँच थरको फिदिम नगरपालिकाद्वारा प्रारम्भिक शिक्षा सुधारलाई विशेष जोड, अभिभावक विहीन र आय स्रोत नभएका बालबालिकालाई आवासीय सुविधासहित शिक्षाको व्यवस्था, कृषिजन्य वस्तु बिक्री वितरण गर्ने हाट बजारलाई करमुक्त। शहीद फाल्गुनानन्दको तपोभूमि लब्रेकुटी र समाधिस्थल रहेको सिलौतीमा पर्यटन पूर्वाधारका काममा जोड। उदयपुरको त्रियुगा नगरपालिकाद्वारा स्वस्थ, शिक्षित, उद्यमशील सहर, समुन्नत, समावेशी, समृद्ध त्रियुगा नगर नारा अघि सारी सृजनात्मक र उत्पादनमूलक कामहरूलाई तीव्रता। सुरक्षित आवास कार्यक्रम अन्तर्गत प्रत्येक आर्थिक वर्षमा 50वटा आवास तयार गरी हस्तान्तरण गर्ने कार्यक्रम कार्यान्वयन। सुनसरीको धरान उपमहानगर श्रमबारको अवधारणा सुरु। उद्यम विकासका लागि साबुन तथा बेसार उद्योग सञ्चालन, करेसाबारी, कौशी खेती र बगैँचा प्रवर्धनमा जोड। इलामको रोङ गाउँपालिकाद्वारा अर्थतन्त्रसँग पर्यटन जोड्न होमस्टेको प्रवर्धन, स्थानीयको पहिचान गुन्द्रुक र सिस्नोलाई प्रचार प्रसार र बिक्री वितरणको व्यवस्था। सिराहाको मिर्चैया नगरपालिका कृषि पूर्वाधार, स्वास्थ्य, शिक्षा, सामाजिक न्यायको पक्षमा काम, सबै वडाहरू जोड्ने सडक निर्माण सम्पन्न। महोत्तरीको मटिहानी नगरपालिकाद्वारा आफ्नो ठाउँलाई संस्कृत शिक्षा र धार्मिक पर्यटनको आकर्षण केन्द्रका रूपमा प्रचार प्रसार, उन्नत जातको धान गहुँको बिउको साथै आँपको बिरुवा वितरण। धनुषाको लक्ष्मीनिया गाउँपालिकाद्वारा एम्बुलेन्स खरिद र बर्थिङ सेन्टर सञ्चालन, धान गहुँ र तरकारी पकेट क्षेत्र स्थापना, महिला स्वरोजगारका लागि सिपमूलक तालिम सञ्चालन। सप्तरीको महादेवा गाउँपालिकाद्वारा कृषि विद्युतीकरणमा जोड, बेरोजगार महिलाका लागि सिप र रोजगारी सहित एकीकृत योजना बनाउनुको साथै कृषि, पर्यटन, भौतिक पूर्वाधारमा बजेट केन्द्रित। रौतहटको गढीमाई नगरपालिकाद्वारा तरकारी सङ्कलन केन्द्र निर्माण तथा शीत भण्डार निर्माण, कृषिमा विद्युतको प्रयोगका लागि सहजीकरण। रामेछापको मन्थली नगरपालिकामा मासु र दुधमा आत्मनिर्भर हुने गरी कार्यक्रम सञ्चालन। चितवनको भरतपुर महानगरपालिकाद्वारा सहयोगापेक्षी सडक मानवमुक्त पहिलो महानगरपालिका घोषणा, छोरी बिमा जस्ता कार्यक्रमहरू सञ्चालन। सिन्धुलीको तीनपाटन गाउँपालिकामा कृषि पशुपालनलाई प्राथमिकता दिए किसान मुखी कार्यक्रम सञ्चालन, पानी, जंगल, जडीबुटी, जमिन सदुपयोग सम्बन्धमा गुरु योजना बनाई लागू।
धादिङको ज्वालामुखी गाउँपालिकामा कृषि तथा पशुपन्छी प्रवर्धन कार्यक्रम, कृषि क्षेत्रको बजारीकरणलाई जोड। काभ्रेको बेथानचोक गाउँपालिकाद्वारा 40 वर्षमाथिका सबै नागरिकको सम्पूर्ण शरीर परीक्षणको व्यवस्था 60% गाउँपालिकाले बेहोर्ने गरी पशु बीमा कार्यक्रम लागू। दोलखाको कालिन्चोक गाउँपालिकामा किसानलाई उन्नत जातका भैँसी वितरण गरी दुग्ध उत्पादन बढाउनुको साथै सडक, सिँचाइ, खानेपानी र पर्यटन पूर्वाधारमा प्राथमिकता। काठमाडौँको तारकेश्वर नगरपालिकाद्वारा ज्येष्ठ नागरिकका लागि स्कुल सञ्चालनको पहल गर्नुका साथै टपरी गाँस्ने, चकटी बुन्ने, बत्ती काट्ने, भजन गाउने, योगध्यान गर्ने जस्ता क्रियाकलापमा जोड। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाद्वारा दीर्घरोगीलाई निशुल्क औषधि उपचारको व्यवस्था एवं स्वास्थ्य संस्थासम्म एम्बुलेन्स खर्च पालिकाले बेहोर्न सुरु। गोर्खाको भीमसेन थापा गाउँपालिकाद्वारा स्थानीय आर्थिक विकासका लागि एक वडा एक उद्यम कार्यक्रम तथा पकेट क्षेत्र र एक परिवार एक पेसा व्यवसायको अवधारणाका साथै भूमि बैंक र श्रम बैंकको अवधारणा सहित जग्गा आवाद गर्ने विषयलाई प्रोत्साहन। पर्वतको जलजला गाउँपालिकामा आलु पकेट क्षेत्र स्थापना गरी बिउ आलु उत्पादन प्रारम्भ। केही वडामा भैँसी पालन पकेट क्षेत्र सञ्चालन। लोप हुने जोखिम रहेको भजन कीर्तन लगायतका मारुनी, सोरठी, यानीमाया जस्ता लोकबाजाको संरक्षण कार्यक्रम सञ्चालन। तनहुँको रेसिङ गाउँपालिकाद्वारा पालिका छाडेर अन्यत्र गएका परिवारलाई लक्षित गरी रेसिङ फर्क अभियान सञ्चालन। स्याङ्जाको वालिङ नगरपालिकामा फोहोरलाई मोहोर बनाउने अवधारणा अनुसार जैविक मल उत्पादनमा जोड। कृषिमा संलग्न व्यक्तिलाई परामर्श, प्रविधि र ढुवानी साधनका रूपमा कृषि एम्बुलेन्सको व्यवस्था। फेदीखोला गाउँपालिकामा युवा उद्यम कार्यक्रम मार्फत पालिकाले समूहगत रूपमा लगानी गरेर रोजगारी सिर्जना गर्ने, उत्पादनमा वृद्धि गर्ने र खाद्यान्न, तरकारी, फलफूल, मासु र अन्डामा आत्मनिर्भर हुने नीतिको अङ्गीकार। कास्कीको रूपा गाउँपालिकामा मुख्य सडकहरू सबै कालोपत्रे, मौरी पालनको हब बनाउँदै। मनाङको नार्पाभूमि गाउँपालिकाले खास गरी पर्यटन, जडीबुटी र भौतिक पूर्वाधारमा जोड। नाफ्रु ट्रेल वा सेभेन पास ट्रेल निर्माण, व्यवस्थित बस्ती विकास कार्यक्रम र नदी सफाई कार्यक्रम प्रारम्भ। नवलपुरको मध्यबिन्दु नगरपालिकामा व्यक्तिको आनीबानी, रहनसहन र संस्कारलाई लक्षित गरी खुसी पाठ्यक्रम प्रयोगमा भूमिहीन र अव्यवस्थित बसोबासको समस्या समाधानको पहल। रूपन्देहीको कञ्चन गाउँपालिकाद्वारा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई लक्षित गरी पुनः एकीकरण कार्यक्रम सञ्चालन। पढ्दै कमाउँदै कार्यक्रम दुईटा माध्यमिक विद्यालयमा लागू। तिलोत्तमा नगरपालिकाद्वारा ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमाको नारा अनुसार सरसफाई र हरियाली प्रवर्धनका काममा तीव्रता। गुटखा खैनी जन्य पदार्थ बिक्रीमा पूर्ण प्रतिबन्ध। गुनासो समाधानका लागि हेलो तिलोत्तमा कार्यक्रम सञ्चालन। पाल्पाको रिब्दीकोट गाउँपालिकामा कृषि सम्बन्धी तालिम दिनुको साथै बिउ बिजन संरक्षण तथा आलु उत्पादनमा जोड। नमुना फार्म स्थापना गर्न प्रोत्साहन। बाँकेको खजुरा गाउँपालिकामा कृषिमा व्यवसायीकरण गर्नुको साथै शीत भण्डार स्थापना, पशुरोग नियन्त्रणका लागि प्राविधिक टोली परिचालन। पाल्पाको बङ्गनासकाली गाउँपालिकाद्वारा अपाङ्गता भएकै व्यक्तिको लागि पालिका संरक्षण रहने घोषणा। संघ र प्रदेशसँगको सहकार्यमा मकै प्रवर्धन, अदुवा, सुन्तला, तोरी र मौरी पालन कार्यक्रम सञ्चालन। सुर्खेतको बराताल गाउँपालिकाद्वारा प्राविधिक धारका विद्यार्थीलाई व्यवसाय तथा रोजगारीमा आबद्ध गर्ने गरी पढ्दै कमाउँदै अभियानलाई सफल प्रयोग। डोल्पाको डेलीभेरी गाउँपालिकाद्वारा विपन्न दलित महिला बालबालिकालाई स्वास्थ्य उपचार खर्चको 25% छुट। जुम्लाको हिमा गाउँपालिकामा ग्रीन रिभर ग्रीन रोडको अवधारणा सुरु। आन्तरिक स्रोत बढाउन कृषि, पशुपालन, पर्यटन र जडीबुटीको माध्यमबाट रोजगारी सिर्जनामा जोड। पश्चिम रुकुमको चौरजारी नगरपालिकामा उत्पादन र स्वरोजगारमा विशेष प्राथमिकता। कृषि व्यवसायमा नाफा हुनेमा किसान आफैले र घाटा हुनेमा नगरपालिकाले बेहोर्ने मोडेल प्रयोगमा। पालिकाभित्रका दीर्घरोगीलाई मासिक रु 5000 उपचार खर्च उपलब्ध। सल्यानको शारदा नगरपालिकाद्वारा खुकुरी र अदुवाको ब्रान्डिङ गर्ने कार्यक्रम थालनी। हुम्लाको खारपुनाथ गाउँपालिकाका सबै आधारभूत विद्यालयहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा जडान। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा मानसिक स्वास्थ्यलाई ध्यान दिई मनोपरामर्शकर्ताको प्रयोग। सल्यानको कपुरकोट गाउँपालिकामा बेमौसमी तरकारी, जडीबुटी, फलफूल, मसलाबालीमा ध्यान केन्द्रित। सुशासन कायम गर्न शून्य बेरुजु र पारदर्शी कार्य सञ्चालनमा जोड। बाजुराको बुढीगङ्गा नगरपालिकामा विकास कचहरीको अवधारणा प्रयोग। प्रत्येक वडामा दुईवटाका दरले आधुनिक कृषि फर्म सञ्चालन। एक वडा एक प्राविधिकको अवधारणा प्रयोग। असमको चौपाटा नगरपालिकाद्वारा गर्भवती तथा सुत्केरीलाई घरबाट स्वास्थ्य संस्थासम्म निशुल्क एम्बुलेन्स सेवा उपलब्ध। माटो परीक्षण गरी फलफूल एवं तरकारी खेतीका लागि सिपमूलक र व्यावसायिक तालिम सञ्चालन।
केन्द्र सरकारले जनताको आवाज सुन्नै चाहँदैन, केवल भ्रष्टहरूको आवाज धन उनीहरूलाई सुरिलो स्वादिलो लाग्छ। केन्द्र सरकारले काम त गरेन नै, स्थानीय तहले जनताको काम गरिरहँदा स्थानीय तहलाई बलियो बनाउन पनि सुरु गरेको छैन। प्रतिपक्ष भनिएको दल केवल स्टन्ट देखाउन मात्र केन्द्रित देखिन्छ। अब पनि सधैँ सत्ताको नाटक मात्र गरिरहने हो भने जनताले तिमीहरूलाई लखेट्न समय लगाउँदैनन्। समय छ अझै पनि सुध्रिएर जनताको पक्षमा काम गर।
कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यको आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता, बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।